है। तपाईको पेट मात्रै सोचेर हुदैन, यो देश पनि सोच्नुहोस्। त्यसो भएको कारणले गर्दाखेरि सबैजना सधैँभरि त भन्दिनँ म, तर हप्तामा एक दिन, 6 दिन पेट, एक दिन देशको लागि श्रम गरौँ हामीले। म त्यो भन्न चाहन्छु। आउनुहोस् है, गफ गरेर बन्दैन, काम गर्नुपर्छ। काम, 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 काम। एकचोटि भनौँ त सबैले, काम मात्रै, काम मात्रै, काम मात्रै भनौँ न। काम मात्रै हो, कामले बन्ने हो देश, कामले बन्ने हो, गफले बन्ने होइन, पेपर वर्कले पनि बन्ने होइन। फिल्डमा हुन्छ देश, माटोमा हुन्छ देश। अफिसमा हामी लेख्छौँ नि, मेरो पनि छ सानो सानो अफिस, कि ठुलै पो छ हौ? धरान उपमहानगरपालिकाको मेयरको अफिस कत्रो छ? ठुलै छ, ठुलै छ। तर त्यो अफिसमा मैले गर्ने भनेको त्यो खालि पेपर वर्क मात्रै, यस्तो गर्यो, पेपरमा यसो घुमिन्यो है, भन्यो। जुन दिन म श्रमदान हुन्छ त्यो दिन मात्रै मैले केही गरेँ देशको लागि भन्ने लाग्छ क्या, अनि बेलुका आनन्दले निदाउँछु। नत्र त गफ मात्रै हो त्यो अफिसमा है। ए गफ गर्यो, लेख्यो, गफ गर्यो, यताउता, त्यो गफै मात्रै हो, पेपरमा हुन्छ र? म विद्यार्थीहरूलाई भन्न चाहन्छु यहाँ है, 4 घन्टा पढिन्छ, भरे एकछिन भोक लाग्छ होइन, किताबबाट निस्केर आउँदैन खाजा, आउँछ के आउँछ भो है? मोबाइलमा मिठो मिठो खानाको तस्बिर मात्रै हेरेर के गर्नु है? भरे भात त कहाँबाट आउँछ? माटोबाट आइराखेको हुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू पनि आउनुहुन्छ होला, आमा बाउलाई सघाउनु, करेसा बारीमा सघाउनु, खेतीमा सघाउनु, घाँस काट्नु गइहाल्नु है। फेरि घाँसै मात्रै काटेर घाँसे दाउरे मात्रै बन्नु नबन्नु, फेरि घाँसे दाउरे भन्दा मुद्दा नलाउनु मलाई, पढ्नु पनि, तर त्यो पनि गर्नु भन्नु खोजेको मैले त्यो हो। र यति भन्न चाहेँ, अब भनिरहँ भने रात पर्छ होइन, रात नपारौँ, काम गर्नुपर्छ, काम गर्नुपर्छ, के गर्नुपर्छ?